दर्शकवृन्द, अस्ति भर्खरै मैले रुक्म इदुलीको एउटा भाइ हराएको कुरा तपाईँहरू समक्ष ल्याएको थिएँ। यहाँहरूले मेरो यो एउटा भिडियोबाट, हामीहरूले ल्याएको भिडियोबाट सबैले एउटा सेयर गरिदिएर एउटा मेरो प्रयासलाई सार्थक बनाइदिनु भयो। हामीले भाइलाई भेट्न सक्षम भएका छौँ र यस्तो किसिमको कामहरू गर्दाखेरि तपाईँहरूले यसरी नै पोजिटिभली साथ दिनुहोला। आउँदा दिनहरूमा पनि यस्तो कसैलाई साह्रो गाह्रो अप्ठ्यारो परिरहँदाखेरि सबैको साथ यसरी पाइयो भनेदेखि हामीले सजिलै सफल होइन्छ। र आज भाइलाई भेट्न सक्षम भएका छौँ हामीले। हिजो बेलुकाखेरिसम्ममा हाम्रो साथीहरूले भेटाएर ल्याउनु भयो र अहिले हामी यतिखेर नहरबारीमा छौँ। र कस्तो तरिकाले भेटाउनु भयो, किन घरबाट हिँडेका रहेछन् भाइ, यो बारेमा म बुझ्नेछु। तपाईँहरूले भेटाउन चाहिँ कहाँ कसरी भेटाउनु भयो अलिकति भनिदिनुहोस् न।
दर्शकवृन्द नमस्कार। यो च्यानलमा जति पनि जोडिनु भएको छ सबैलाई नमस्कार। हामीहरूले यी भाइलाई आफ्नो काम एउटा बिजनेस सानो एउटा त्यही बिजनेसलाई लिएर हामीहरू रोइङ सधैँ जान्थ्यौँ। जाँदाखेरि त्यो होटलमा पनि कतिबार त हामी पुग्यौँ, तर काउन्टरमा हामीहरूले बात मार्थ्यौँ। त्यसरी भित्र हामीहरूको अर्कै होटल एउटा रेगुलर होटल थियो खाने, र त्यहाँ हामीहरू त्यति भित्र पस्दिन पनि थियौँ, बात मालिकसँगै बात मार्थ्यौँ, त्यहाँदेखि हामीहरू निस्केर आउँथ्यौँ। तर हिजो चाहिँ हामीहरूलाई के भयो भने अचानक त्यो होटल बन्द हुनाले भित्र पसेर यहीँ खाना खाएर जाउँ भन्ने एउटा आयो र त्यो होटलमा पस्यौँ। त्यसको बादमा हामीहरू म अलिकति त्यस्तै बाहिर जानु पऱ्यो भनेर ऊ भाइलाई बस म बाहिर गएर आउँछु भनेर बाहिर गएँ। त्यस पछाडि म आउँदाखेरि ती भाइलाई हामीहरूले नयाँ देख्यो। नयाँ देखे पछाडि यी भाइ त कहाँबाट आएछन् हौ भन्ने भयो एउटा। र अनि भाइलाई हामीहरूले सोध्यौँ, भाइलाई हामीहरूले अनि कहाँबाट आयो भाइ, नयाँ देख्यो त तिमीलाई भन्दाखेरि भाइले भने आफै आएका यी भाइ त मालिकले राख्नुभएको भने पछाडि अरे हामीहरूले त यस्तो भिडियोमा देखिरहेको थियौँ भने पछाडि अनि सोध्यौँ हामीले नाम के हो भाइ भन्दाखेरि यी भाइले भने नाम के हो भने
वीरबहादुर भन्यो होला।
ए रुद्र, रुद्र। आधार कार्ड छ भाइ भनेको छ भने। त्यसको पछाडि आधार कार्ड देखाउ त भन्दाखेरि नाम वीरबहादुर नि,
अँ, वीरबहादुर।
वीरबहादुर नाम देखियो। अनि तुरन्त हामीहरूले
सदिया आञ्चलिक।
पश्चिम सदिया आञ्चलिक गोर्खा छात्र संस्थाको सभापति घनश्याम छेत्रीज्यूसँग कन्ट्याक्ट गऱ्यौँ। घनश्याम छेत्रीज्यूले भने ठिकै कुमार बुबाको नाम अरू उसको नाम वीरबहादुर भने पछाडि हामीहरूले मान्छे त यिनी हुन्, अनि घनश्यामसँग मान्छे त यिनी रहेछन् भने पछाडि उसले भने ती भाइलाई त्यसो भने तिमीहरूले मजाले हुन् नि भन्दाखेरि हुन्। त्यस पछाडि आमा बुबासँग कन्ट्याक्ट गऱ्यो होला घनश्याम छेत्रीज्यूले र अनि हामीहरूले यी भाइलाई रोइङबाट उठाएर यहाँ ल्याएर आमा बुबाहरूलाई जिम्मा दियौँ। जुन हामीहरूका आक्सु सभापतिज्यू हुनुहुन्छ उहाँले पनि हामीहरू रोइङ जाँदाखेरि यो कुरो अलिकति खोजीमा राख्नु र हामीहरूलाई यो उहाँज्यूको पनि भिडियो हेरेर अलिक चासो भइरहेको थियो, बा भाइलाई रोइङमा काहीँ भेटियो भने त त्यसरी भने जस्तो एउटा मनमा पनि भइरहेको थियो। उहाँले जुन भिडियो बनाउनु भइरहेको थियो त्यो भिडियो पछाडि हामीहरूलाई अरू मतलब खोजी मनमा एउटा पुरा तरास भइरहेको थियो कि भाइलाई बा काहीँ भेटिन्छ कि भन्ने। त्यस्तै गएर हामीहरूले पनि उहाँहरूको कोसिस पनि जुन कोसिस प्रयास थियो त्यो कोसिस अनुसारले भाइलाई भेटेर हामीहरूले सुसुरक्षित जिम्मा दिन पायौँ। त्यसमा हामी पनि खुसी छौँ, परिवार पनि खुसी हुनुहुन्छ।
र यहाँ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिले त म यहाँको आफ्नो परिचय त राख्नु भएन होला, नाम के भन्नुभएको थियो तपाईँले?
मेरो नाम जनकलाल शर्मा।
जनकलाल शर्मा। र यहाँ साथीको?
मेरो विशाल ढकाल।
र विशाल ढकाल। यहाँहरू स्थानीय यहाँ नहरबारीबाट हुनुहुन्छ। भाइलाई खोज्नमा मद्दत गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भाउजू कस्तो के लागिरहेछ भन्नुहोस् न त। अब
मलाई त अब तपाईँहरूको लागि धन्यवाद छ। नमस्कार सबैलाई। अब तपाईँहरूको आशीर्वादले गर्दाखेरि अब मेरो छोरा भेटेँ तपाईँहरूले गर्दाखेरि, त्यही भनेर अब म पनि राम्रै भन्नु चाहन्छु।
बसेरै भन्नुहोस्।
अब किनकि अब यत्रो सारा कता कता खोजेँ भेटिनँ, अनि तपाईँहरूले गर्दाखेरि 22 दिनमा अब तपाईँहरूले भेटाइदिनु भयो।
अनि 20 दिन 19 दिन लाग्दा पनि भेट।
अब 22 दिनको भित्रमा अब आज जस्तो खोज्दाखेरि 2 दिनमै भेटाइयो। अब आज जस्तो तपाईँहरूले भिडियो बनाउँदा अब यसले
अच्छा, अनि भाइ चाहिँ किन भागेका रहेछन्, के सोध्नुभयो तपाईँले? म भाइलाई नै सोधौँला, के भन्नुहुन्छ भाइ?
त अब खोइ के भएर भएको त्यो चाहिँ मैले जानिनँ। अब सोध्नु त सोधेँ, अब आफै गएँ भन्छ।
सोध्नु भएन नि? अनि भाइ कतिमा पढ्दै थियो?
5मा।
अनि 5मा पढ्दै थियौ। अनि के को लागि कहाँ गएका थियौ तिमी, भन नि त अलिकति।
कहाँ गएका थियौ भन त?
रोइङ।
अनि रोइङ के गर्दै थियौ रोइङमा यत्रो 22-23 दिनसम्म?
होटेलमा काम गर्दै थिएँ।
होटलमा काम गर्दै थियौ? अनि होटलमा काम गर्ने भनेर गएका थियौ न, कसले लगो तिमीलाई त्यहाँसम्म चाहिँ?
आफै गएको।
आफै गएका? अनि त्यहाँ काम गर्दै थियौ? अब भाउजूले के घरमा यसै गाली गर्ने पिट्ने ओर्ने गर्नुभएको थियो क्या भाइलाई?
छैन छैन, मैले कहिले कुटेको पनि थिइनँ, पिटेको पनि थिइनँ।
गर्नुभएको थिएन।
बोली पो त म केटाकेटीलाई काम केही भन्ने यताउता भनेर प्यारोले बोल्थेँ, प्यारोले भन्थेँ।
भाइ पढ्नुपर्छ त अब यसरी नि त, यसरी कमाउनलाई, पैसा कमाउनलाई, काम गर्नलाई बहुत उमेर छ बुझ्यौ, जिन्दगी बहुत लामो छ बुझ्यौ।
कहिले नराम्रो गरी त भनिनँ नि, अब कुटेको पनि थिइनँ।
के भयो घरमा गुटपिट गर्नुभएको थियो, बुबाहरूले गाली गर्नुभएको थियो, केही भइरहेको थियो कि क्या? के भएको थिएन? अनि किन भागेका थियौ त? तिमी घर छोडेर चाहिँ के चाहिँ हुन्छ भनेर के का लागि चाहिँ हिँडेका भन नि त? के आयो दिमागमा तिम्रो भन त? केही नभई यतिकै हिँडेका? अबदेखि त्यसरी हिँड्नु हुँदैन ल भाइ, राम्रोसँग पढ्छौ होला नि? अब राम्रोसँगले पढ। कतिमा पढ्छौ?
फाइभमा।
फाइभमा पढ्छौ, राम्रोसँगले पढ। अब कमाउनको लागि, काम गर्नको लागि पैसा कमाउन गएको होला तिमी होइन? अब पैसा कमाउन, काम गर्नलाई धेरै उमेर छ हेर, हामी जस्तो हुँदै अझै ठुलो बुवाहरू आमाहरू जस्तो हुन्जेलसम्म तिमीले कमाउन सक्छौ, काम गर्न सक्छौ। पछि काम गर्नलाई धेरै समय छ। अब हामी गएर तिम्रो जस्तो स्कुलमा गएर पढ्छु भन्दा पाउँदैनौ, बुबा आमाले पढ्छु भन्दाखेरि पाउनुहुन्न। अब एकखेप बितेपछि बित्छ, तिमीले एकखेप स्कुल छोड्यौ भने फेरि भोलि पर्सि गएर पढ्न सक्दैनौ। त्यही भएर अहिले बेलामा नछोड, राम्रोसँगले स्कुल पढ र पढेपछि पछि यस्ता कामहरू कति पाइन्छन्, कति अझै राम्रो राम्रो कामहरू गर्नुपर्छ। अनि भाउजू अब अलिकति भनिदिनुहोस्, अब तपाईँहरू अब अस्ति त रुनु हुँदै थियो होइन, मैले भने अनुसारले त्यही खालले ठ्याक्कै भइदियो पनि। अब सबैजनाले साथ दिनुभयो, सबै हाम्रो दर्शकहरूले पनि जस्तो प्रकारले सोचेको थियो त्यही प्रकारले भिडियोलाई सेयर गरिदिनु भयो र सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र जति पनि जोडिनु हुँदैछ, पेज फलो गरेर जति पनि जोडिनु हुँदैछ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र भाउजू के भन्नुहुन्छ अब अन्तिममा, कस्तो के लाग्दैछ अब छोरालाई भेटेर?
म त अब के भन्नु, छोरालाई भेटेँ खुसी नै छु। अब भाइहरूले भेटेर ल्याइदिनु भयो, तपाईँहरूले मद्दत गर्दामा अब भाइहरूले पनि भेट्नु भएछ होटलमा, अब ल्याइदिनु भयो, राम्रै हो।
त्यही त
सबैलाई धन्यवाद छ, सबैलाई नमस्ते छ। म त जान्दिनँ पनि, अब यति नै भन्दछु चाहन्छु म त। अब
ठिकै छ। अब हाम्रो चाहिँ कुरो के थियो भनेदेखि भाइलाई भेटियो, भेटेको एउटा सूचना, अब हरायो भन्ने कुराको मैले जसरी भनेको थिएँ, भेटेपछि पनि एकचोटि यसो जानकारी दिनपर्ने हुन्छ भनेर मैले यो भिडियो राखेँ।
भेटियो अब।
र यो भिडियो जतिजनाले हरायो भनेर सुन्नुभएको थियो, भेटियो भनेर पनि सुन्नुहुनेछ भनेर यो भिडियो राखेको छु। सबै माझ पुर्याइदिनु होला यो खबरलाई। र सम्पूर्ण भिडियो हेर्ने र जतिजनाले सेयर गरिदिनु भएको थियो सबैजनालाई धेरै धेरै धन्यवाद। विशेष गरिकन अर्को एउटा धन्यवाद दिन चाहन्छु हाम्रो पश्चिम सदिया आञ्चलिकका सभापति घनश्याम छेत्रीज्यूलाई पनि। उहाँले मलाई यस्तो यस्तो एउटा केस भइरहेछ, त्यहाँ एउटा भाइ हराइरहेछन् भनेर मलाई पहिलो सम्पर्क गर्ने मान्छे घनश्याम छेत्रीज्यू हुनुहुन्थ्यो। र त्यसो तरिकाले हामी सबैजना जुटेर तपाईँहरू पनि सबैजनाले साथ दिनुभयो। त्यसरी सबैको हामी एक अर्कामा परिपूरक हुन्छौँ। एक्लैले कहिले पनि केही त्यति सजिलै सम्भव हुँदैन यस्तो कामहरू गर्नका लागि, यसरी एउटा सफल हुनका लागि। मेरो एउटा भिडियोले मैले हालेँ भन्दैमा पनि सफल हुँदैन, सबैजनाले साथ दिँदा मात्रै सफल हुने हो। र यस्तो कामहरू फेरि फेरि पनि गर्दाखेरि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। र पेजमा फलो गरेर जोडिनु होला। यस्तै सामाजिक गतिविधिहरूलाई म भिडियोमा ल्याइरहेको हुन्छु। र अहिलेलाई यति नै भन्दै सबैजनालाई धन्यवाद दिँदै यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्, नमस्कार।